हेलो साथीहरू, सर्ट डिस्टेन्स अर्थात् कम दूरीमा अफलाइन कुनै पनि डकुमेन्ट, फाइल, इमेज एन्ड्रोइड फोनदेखि कम्प्युटर या ल्यापटप या त ल्यापटप या कम्प्युटरदेखि एन्ड्रोइड फोनमा ब्लुटुथद्वारा सजिलै ट्रान्सफर गर्न सकिन्छ। तर कतिपय ल्यापटप या कम्प्युटरमा ब्लुटुथमा प्रब्लम हुन्छ, जस्तै ब्लुटुथ सो नहुनु र ब्लुटुथलाई सर्च गर्दा पनि कहीँ कतै नभेटिनु। यस्तो अवस्थामा त्यो प्रब्लमलाई सल्भ गर्नको निम्ति यो भिडियोमा म चारवटा तरिकाहरू बताउनेछु, जुन तरिकालाई प्रयोग गरेर त्यो प्रब्लमलाई सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिने गर्नुहोस् र आफ्नो साथीहरूमा पनि सेयर गर्न सक्नुहुनेछ। र यो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्सक्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यो च्यानलमा यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनु साथीहरू, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरू, सबैभन्दा पहिलो तरिका जुन म बताउन गइरहेको छु र प्रायः जस्तोले के गर्छ र सिम्पली यहाँनिर टेक्स्ट बारमा गएर यहाँनिर ब्लुटुथलाई हेर्ने गर्छ र यहाँनिर ब्लुटुथ पाउँदैन। र यहाँनिर ब्लुटुथ नपाउनुको है कारण यो पनि हुन्छ। यहाँनिर स्टार्टमा जानुहोस्, त्यसपछि सेटिङ्स, ओके, त्यसपछि ब्लुटुथ एन्ड डिभाइसेसमा यहाँनिर जानुहोस्। ओके, त्यसपछि यहाँनिर ब्लुटुथमा गएर ब्लुटुथ अन छ कि अफ छ त्यो पनि एकचोटि चेक गर्नुहोस्। र ब्लुटुथ अफ छ भने पनि यहाँनिर टेक्स्ट बारमा ब्लुटुथ सो हुँदैन र यसलाई अफ छ भने यसलाई अन गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ मैले अन यहाँनिर गरिदिएको छु र अब भने यहाँनिर टेक्स्ट बारमा यहाँनिर ब्लुटुथ देखिन्छ है। र यो पनि एउटा कारण हुनसक्छ र कतिलाई यो कुरा थाहा हुँदैन र सिम्पली उनीहरूले के गर्छ र सिम्पली यहाँनिर टेक्स्ट बारमा आउँछ र यहाँनिर ब्लुटुथलाई हेर्छ र ब्लुटुथ यहाँनिर पाउँदैन। र वास्तवमा चाहिँ यो ब्लुटुथ अफ भएर यहाँनिर नदेखेको पनि हुनसक्छ र यो पनि एउटा कारण है हुनसक्छ र ब्लुटुथ सो नहुनुमा। र यो तरिकाले गर्दा भएन भने र अब दोस्रो तरिका म जुन बताउन गइरहेको छु र त्यसको निम्ति के गर्नुहोस् भन्दा यहाँनिर सर्च बारमा आउनुहोस् र यहाँनिर टाइप गर्नुहोस् डिभाइस म्यानेजर। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यसमा। ओके, त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डिभाइस म्यानेजर जुन चाहिँ यो डायलग बक्स ओपन भइसकेको छ र डिभाइस म्यानेजरको अन्डरमा धेरैवटा यहाँनिर डिभाइसहरू पाउनुहुनेछ र यी मध्ये ब्लुटुथ पनि यहाँनिर पाउनुहुनेछ। यो ब्लुटुथको यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर धेरैवटा टाइपको ब्लुटुथहरू है यहाँनिर देख्नु सक्नुहुन्छ, पाउनुहुनेछ। र सबैभन्दा पहिले चाहिँ इन्टेल आर वायरलेस ब्लुटुथ जुन चाहिँ यहाँ ब्राकेटभित्र आर छ र यसलाई सेलेक्ट गर्नुहोस्। राइट क्लिक गरेर यसलाई अपडेट ड्राइभरमा क्लिक गरेर ड्राइभरलाई अपडेट गर्नुहोस् र यसै गरेर पालै पालो है यो सबैलाई नै यसको ड्राइभरलाई अपडेट गरिदिनुहोस्। र ड्राइभर अपडेट अर्थात् पुरानो भएर पनि ब्लुटुथ सो नहुन सक्छ है। र यो ब्लुटुथको ड्राइभरलाई अपडेट गर्नुहोस् र अपडेट गर्नाले पनि जुन चाहिँ यो ब्लुटुथ सो नहुने प्रब्लम है यो सल्भ हुन सक्छ। र यसो गर्दा पनि तपाईँको ल्यापटप या पिसीमा ब्लुटुथ है सो भएन भने म तेस्रो तरिका पनि बताउने छु। र तेस्रो तरिका चाहिँ के हो भन्दा सिम्पली यहाँनिर स्टार्टमा जानुहोस्, त्यसपछि सेटिङ्स, त्यसपछि गएर विन्डोज अपडेटमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ यो अपरेटिङ सिस्टम छ र यसलाई नै है अपडेट गरिदिनुहोस्। र अपरेटिङ सिस्टम चाहिँ के हो भन्दा अपरेटिङ सिस्टमले अरू एप्लिकेसनहरूलाई कन्ट्रोल गर्न सक्छ र अरू एप्लिकेसनहरूले अपरेटिङ सिस्टमलाई कन्ट्रोल गर्न सक्दैन। र हुनसक्छ तपाईँको है एप्लिकेसन ब्लुटुथको जुन चाहिँ एप्लिकेसन राम्रो छ तर यो अपरेटिङ सिस्टम अपडेट नभएकोले गर्दाखेरि है त्यो ब्लुटुथ राम्रोसँग काम नगरेको पनि हुनसक्छ। त्यसैले अपरेटिङ सिस्टमलाई नै एकचोटि अपडेट गरिदिनुहोस् र यसो गर्दा पनि जुन चाहिँ ब्लुटुथको प्रब्लम छ र त्यो सल्भ है हुनेछ। र अपरेटिङ सिस्टमलाई अपडेट गर्दा पनि जुन चाहिँ ब्लुटुथ को जुन चाहिँ प्रब्लम छ त्यो प्रब्लम सल्भ भएन भने र चौथो र अन्तिम मेथड पनि म तपाईँहरूलाई बताउने छु। र अन्तिम मेथड के हो भन्दाखेरि र तपाईँहरूले ब्लुटुथ एडप्टरलाई युज गर्न सक्नुहुन्छ र कुनै पनि दोकानमा जानुहोस् या त अनलाइन नै तपाईँले बाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले दोकानमा गएर प्राइस सोध्नुहोस् र त्यसको बादमा अनलाइन है प्राइस चेक गर्नुहोस् र दुईटामा जहाँ सस्तो छ त्यहाँबाट ब्लुटुथ एडप्टरलाई बाई गर्न सक्नुहुनेछ। र ब्लुटुथ एडप्टर तपाईँको 250, 300 र ज्यादा भनेको 350मा पाइहाल्नुहुन्छ। र ब्लुटुथ एडप्टर तपाईँले युज गर्नुभयो भने तपाईँको जुन चाहिँ ब्लुटुथको समस्या, जुन चाहिँ प्रब्लम छ, समस्या छ, त्यो एकदमै सल्भ हुनेछ। र साथीहरू, यही तरिकाहरू थियो जुन तरिकालाई प्रयोग गरेर जुन चाहिँ ब्लुटुथको प्रब्लम, ब्लुटुथ सो नहुनु र ब्लुटुथलाई सर्च गर्दा पनि कहीँ कतै नभेटाउनु र यो प्रब्लमलाई है सल्भ गर्न सक्नुहुनेछ।
As you fade.